फाइनली साथीहरू, सर्वप्रथम तपाईँहरू सबैलाई नमस्कार। आज चाहिँ म यहाँहरू सामु उदयपुरको सदरमुकाम गाईघाटबाट छोटो बाटो, जुन छोटो बाटो चाहिँ मदन भण्डारी राजमार्ग हुँदै धरानसम्म पुग्ने बाटो चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। यो तपाईँहरूले देखिरहनु भएको छ गाईघाट बजार। गाईघाट बजारबाट चाहिँ अब मेरो यात्रा सुरु हुन्छ धरानसम्म, जुन चतरा हुँदै छोटो यात्रा, एकदमै छोटो समयमा लगभग तपाईँहरू 1 घन्टामा गाईघाटबाट धरानसम्म यसरी पुग्न सक्नुहुन्छ। मेरो यात्रा सुरु हुन्छ गाईघाट बजारबाट। मेरो यात्रा सुरु गर्नु अगाडि म यसरी बाइकमा तेल लाउँछु। तेल लगाइसकेपछि किन भएको छ यो मेन चोक है। पहिले पहिले यसलाई मेन चोक भन्थ्यो होइन, अहिले यसलाई गाई चोक भन्न थालेको छ। यहाँ गाई र बाछाको शालिग पनि छ, देख्नु भएको छ। यो लाहान जाने बाटो हो भने हामी यसरी यो निलो पुल हुँदै असारी हुँदै हामी धरानतर्फ लाग्छौँ। यो देखिरहनु भएको छ यो बिपी चोक। यो बिपी चोकबाट हामी सिधै अगाडि अगाडि जान्छौँ। करिब गाईघाटबाट 70 किलोमिटरको यात्रा रहनेछ हाम्रो जुन धरानसम्मको यात्रा। देखिरहनु भएको छ अत्यन्तै व्यस्त सडक छ यो ठाउँ, व्यस्त सडक। र तपाईँहरूलाई यो भिडियो कस्तो लागिरहेको छ, यो भिडियो मन परेमा एक लाइक र एक कमेन्ट गर्नुहोला। साथै मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर नजिकैको बेल आइकनलाई पनि दबाउनुहोला, किनकि अन्य जनचेतनामूलक भिडियोहरू पनि म पस्कनेछु। त्यसको लागि पनि तपाईँहरूले हेर्नको लागि सुरुमै सब्सक्राइब गरेर बेल आइकन दबाउनु भयो भने मेरो भिडियो तपाईँ सामु सुरुमै पुग्नेछ।
झन्डै खान्छ।
किन यसरी हानेको? लाइसेन्स छ? लाइसेन्स छ? सायद आफ्नो गाडी
टेम्पूलाई तर्काउँदाखेरि
मान्छे हानिसक्यो नि।
लगाएर तल जान्दैन भने त जान्दैन।
लाइसेन्स भेट्नु, लाइसेन्स बोक तपाईँको कहाँ छ?
छ त यहीँ छ लाइसेन्स, यहीँ छ दाइ।
लाइसेन्स बोक ल्याउनु।
लाइसेन्स छ हौ भाइ, टेम्पूलाई गर्दाखेरि टेम्पूलाई गर्दा बाइक गाडी सर्किन अन्जानमा हो दाइ, हामी पनि लिम्बू नै हो, राई लिम्बू नै हो दाजुभाइ, अन्जानमा हो है, त्यो नगरिदिनु अन्जानमा।
यो चाहिँ करिब गाईघाटबाट 10 किलोमिटरको दूरी पार गरिसकेपछि आइपुगिन्छ। यो चाहिँ खैराझोडा हो होइन। खैराझोडाबाट पनि हाम्रो यात्रा निरन्तर सुरु हुन्छ। खैराझोडाबाट सिधै अगाडि त्यति राम्रो बाटोहरू बनेको छ, तपाईँहरूले देखिरहनु भएको छ। गाईघाटबाट करिब 21 किलोमिटरको यात्रा पार गरेपछि आइपुगिन्छ यो बेलटार। बेलटार बजार चाहिँ ऐतिहासिक हिसाबले एकदमै पहिलेको पुरानो बजार हो र यस बजारमा चाहिँ पहाडको विभिन्न ठाउँ जस्तै ओखलढुङ्गा, भोजपुर, खोटाङ जस्ता पहाडको ठाउँबाट चाहिँ यस ठाउँमा दैनिक उपभोग्य वस्तुहरू किन्ने गर्थे पहिलेका बाजे पुर्खाहरूले। र अहिले चाहिँ अब यातायातको सुविधा, हरेक सुविधाहरू पहाडमै पुगेको हुनाले अहिले चाहिँ त्यति धेरै यस बजारमा पहाडको मान्छेहरू आउन छाडेको छ। तैपनि बेलटार बजार एकदमै भिडामभिडै देखिन्छ। यो बेलटार बजार चाहिँ एकदमै पुरानो बजार हो र यो बेलटार बजारभन्दा अलिकति अगाडि चाहिँ एकदम राम्रो सिन छ होइन। तर यो आज चाहिँ के अरे अलिकति हुसे लागेको कारणले गर्दा त्यति राम्रो भिडियो बनाउन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। यो बेलटार बजारभन्दा अलिकति अगाडिको दृश्य हो, यसलाई पनि बेलटार नै भन्छ। तपाईँहरू देखिरहनु भएको छ। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। मेरो तपाईँहरू सामु नजिक हुने यो मेरो भिडियो बनाएको एउटा सानो चाहना मात्रै हो। पछि स्मरण रहोस् र कुनै पनि कोही जो कोही पनि मान्छेहरू गाईघाटबाट धरान जान चाहनुहुन्छ र यो छोटो बाटो थाहा छैन भने उहाँहरूको लागि यो युजफुल हुनसक्छ। त्यही कारणले पनि मैले यो भिडियो बनाउँदैछु। हुन त यो भिडियोमा भ्युज नआउला, भिडियो भाइरल नबन्ला, तथापि यो भिडियो मैले एउटा जस्ट सम्झनाको र कसैको लागि लोकेसन सहज होस् भन्नको खातिर मैले यो भिडियो बनाउँदैछु। यो भिडियो तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला, मन परेन एक लाइक गर्नुहोला। गाईघाटबाट करिब 25 किलोमिटरको मदन भण्डारी राजमार्ग दूरी पार गरेपछि पुगिन्छ बर्खे डाँडा। देखिरहनु भएको ठाउँ बर्खे डाँडा हो। यस ठाउँमा चाहिँ यो मेन चोकमा नागमणि थलुङको पूर्ण कदको शालिग चाहिँ भर्खरै 1 नम्बर प्रदेशको मुख्यमन्त्री हिक्मत कुमार कार्कीज्यूले उद्घाटन गर्नुभएको छ र हाम्रो यात्रा धरानको यात्रा सिधै अगाडि बढ्छ। देखिरहनु भएको छ गाइस, यो चाहिँ रामपुर बजारको बस पार्क जाने बाटो हो। देखिरहनु भएको छ यो चाहिँ रामपुर बजार हो। गाईघाटबाट धरान जाने क्रममा यो करिब गाईघाटबाट 44 किलोमिटरको दूरीमा रहेको यो रामपुर बजार। यो रामपुर बजार पनि एकदमै पुरानो बजार हो। अहिले यो मदन भण्डारी राजमार्ग बनेदेखि यो बजार पनि अलिकति चल्दो अलिक भिडभाड हुन थालेको छ। पहिले पहिले पनि हाम्रा बाजे पुर्खाहरू खोटाङ, भोजपुर, ओखलढुङ्गाबाट यो बजारमा पनि यस ठाउँमा पनि बजार दैनिक उपभोग्य सामानहरू आएर यस ठाउँबाट किनेर लाने गर्थ्यो भन्ने कुरा सुन्नमा आएको छ। अब यात्रा निरन्तर अगाडि बढिरहेको छ। रामपुर बजारबाट अलिकति क्रस भएर अगाडि गएपछि यो खार खोला पुल हो यो। अब कोशी ब्यारेज यहाँबाट 10 किलोमिटर छ। अगाडि देखिरहनु भएको छ यो पार्कहरू एकदमै राम्रो पार्कहरू छ। यसलाई संरक्षण सम्वर्धन गर्नको लागि चाहिँ अलिकति मान्छेहरू लागि परेको देखिँदैन। साथीहरू, यो चाहिँ रङ्गमहल होटल हो। देख्नु भएको छ रङ्गमहल, यस ठाउँको नाम पनि रङ्गमहल नै छ, रङ्गमहल। अब रङ्गमहलबाट सिधै अगाडि सिधै अगाडि सिधै अगाडि बढ्दै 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 जाँदाखेरि ट्याक्क पुगिन्छ। यो चाहिँ बेलका बजार, बेलका नगरपालिका स्थित रहेको सोमबारे है, सोमबारे चौक हो यो। ठ्याक्कै देख्नु भएको छ यो उदयपुर र सुनसरीको बिच सीमामा रहेको कोशी ब्यारेज पनि भन्छ यो कोशी पुल। यो कोशी पुल चतरा पुल पनि भन्छ यसलाई, चतरा है। एकदमै यो चतराको पुलले गर्दा यो उदयपुर, भोटाङ लगायतका यता ठाउँहरू जान, धरान अथवा पूर्व बाटो जानको लागि यो पुलले गर्दा धेरै सहज भएको छ। र अब चाहिँ म अहिले चाहिँ सुनसरी जिल्ला यो चाहिँ बराह क्षेत्र नगरपालिका प्रवेश गरिसकेको छु। बराह क्षेत्र नगरपालिका एकदमै भिडभाड छ। यो चाहिँ देखिरहनु भएको छ, यो चाहिँ झर्ना चोक हो। सिधै अगाडि इटरी चाहिँ गइन्छ भने अब धरान जानलाई बायाँ साइड, यहाँबाट बायाँ साइड गइन्छ। यसरी बायाँ साइड मोडेपछि झर्ना चोकबाट बायाँ साइड मोडेपछि धरानको बाटो लगाइन्छ। यो चाहिँ बराह क्षेत्र नगरपालिका पर्छ। बाटो एकदमै अप्ठ्यारो छ, नराम्रो छ।
धुलो धुवा होइन, अहिले यस्तो छ बाटो, पुलहरू बन्दैछ। यो चाहिँ देखिरहनु भएको छ तपाईँले, यो पटनाली हो। पटनालीमा अहिले बस्तीहरू बसेको छ। भिडियो बनाउने क्रममा मेरो मोबाइल पनि झरेर अगाडिको झन्डै डिस्प्ले नै गयो। बाख्रा, भेडा बाख्रा जता पाइ नछोडौँ। देखिरहनु भएको छ यो चाहिँ एकदमै जङ्गलको छेउमा रहेको छ यो बस्ती। गाइज, तपाईँहरूलाई यो भिडियो कस्तो लागिरहेछ गाइज, कमेन्ट गर्नु होला गाइज। ड्याम्मै झरेको आफ्नो त मोबाइलै ड्याम्मै झऱ्यो, अगाडि डिस्प्लेमा असर पर्यो। साथीहरू, भ्लग बनाउने क्रममा भ्लगमा भ्युज आउनु ओर्नु कहाँ छ कहाँ छ, यहाँ ठुलो क्षति भयो, बर्बाद भयो। ए साथीहरू, के गर्ने, यो पटनालीको जङ्गल बब्बाल ठुलो जङ्गल छ एकदम। दाउराहरू। ल है साथीहरू, यो चाहिँ खैरेनी हो, खैरेनी भन्छ यसलाई। यहाँ पनि अहिले बस्तीहरू एकदमै बाक्लो हुँदैछ। ऊ यो साइडमा देखिरहनु भएको छ बस्तीहरू एकदमै बाक्लो हुँदैछ त्यहाँ है, बस्तीहरू एकदमै बाक्लो छ। अब यता चाहिँ रोडहरू बाटोहरू बन्ने प्रक्रियामा छ, बाटोहरू बनिरहेको छ। हिजो अस्तिसम्म यो बाटो एकदम धुलो थियो, अहिले यो बाटो पिच भएर यस्तो दामी भएछ। म अलिकति लङ समयमा नै आए जस्तो छ धरान होइन। यो म आउँदाखेरि बाटो धुलो थियो, अहिले यस्तो भएछ। यो अगाडि देखिरहनु भएको छ ठुलो यो खोला, यो चाहिँ सर्दु खोला हो। यसले चाहिँ के अरे बर्खाको समयमा यहाँका वरिपरिका बासिन्दालाई अलिकति बढी नै दुःख दिने, त्रास देखाउने खालको यो खोला आउँछ। यो पुलले गर्दा अलिकति यहाँ राम्रो भएको छ, देखिरहनु भएको छ। र यो सर्दु खोलाको पारिपट्टि चाहिँ करिडोरको लागि बजेट छुटिसकेको र निर्माण कार्य पनि सुरु भइसकेको थियो। तर यो निर्माण कार्य हुँदा हुँदै बिचमा चाहिँ ठेकेदार चाहिँ अहिले अलिकति यहाँ सम्पर्कमा नआएको जस्तो कुराहरू आइरहेछ। यो हेर्नुहोस् त, यो सर्दु खोलाको यो करिडोर बन्दा बन्दै अहिले रोकिएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। होइन साथीहरू, यो चाहिँ तपाईँहरूले देख्नु भएको चाहिँ रेलवे हो, धरान 17 पर्छ। त्यो चाहिँ ट्याक्क रेलवे। यो साइड चाहिँ हाम्रो नानाको पसल, लेफ्ट साइड, राइट साइड सिधै धरान भानुचोक। र फाइनली साथीहरू, गाईघाटबाट लगभग 72 किलोमिटरको यात्रा पश्चात अब म चाहिँ यसरी धरान पुग्छु। यो देखिरहनु भएको छ धरान, धरानको भानुचोक देखिरहनु एकदमै व्यस्त सडक तपाईँले देखिरहनु भएको छ। र मेरो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र यो भिडियोबाट अहिले ओजेल पर्न चाहन्छु। हस् त, नमस्कार, धन्यवाद।